भाइले गाउँमा पनि यस्तो प्रगति गरिराखेको छ। 200-300वटा कुखुरा पाल्थ्यो अरे, यसपालि चाहिँ बर्खाले गर्दा अलिक कम्ती हालेको रहेछ होइन। जस ठिक छ, भाइले प्रगति उन्नति गरिराखेको छ। म त सकेको काटेको हो भाइ।
घाँस काट्ने क्रम चलिरहेको छ दाजु।
ठिक छ ठिक छ, गर्नुपर्छ।
यसो वस्तु भाउ मलजल हुँदैन, वस्तु भाउ नपाली।
त्यही त
अन्त अनि यहाँ अब खेतीपाती नि सप्रिँदैन, यसो घाँस त काट्नु पऱ्यो।
हो,
बस उता भेन्डीको
वस्तु भाउ पालेपछि होइन।
पनि हान्नु
र भाइले यस्तो प्रगति गरिरहेको छ। यहाँ ताप्लेजुङमा फेरि जे पनि लगे पनि बिक्री भइहाल्छ होइन, हो कि होइन? यस्तो गाउँमा होइन, सखुवाको पत्ता टिपेर लग्यो भने पनि बिक्री भइहाल्छ।
बिक्री हुन्छ।
यसो हेर्दा त गाउँमा नहुनु पर्ने हो, आफै टिपेर युज गर्नुपर्ने हो। यस्तो छ। कमेर
दानामा देखिरहेको। के ब्लगिङ गर्नुहुन्छ?
हजुर, अलिअलि यसो
ब्लगिङ गर्नुहुन्छ? युट्युब छ?
सब्सक्राइब हान्ने हो।
कति सब्सक्राइबर?
ए भर्खर सुरु गरेको मैले,
ए हो, कतिमा लिनुभएको यो? नेपालमै हो कि बाहिरदेखि आएको?
बाहिरदेखि ल्याइदिएको, बाहिरदेखि ल्याइदिएको।
हजुर,
हिजो अस्ति गिफ्ट आएको।
के आएको रहेछ
गिफ्टै आएको?
हुन्थ्यो नि।
पर्छ नि, तर हेरी हेरी हुन्छ क्वालिटी पनि।
यो उता अमेरिका डलर होइन 600,
600को $600।
यताको कति त गोप्रो हिरो
हिरो कुन कुन 10 हो? 10 111।
खै कति हो त्यो त। म भर्खर ल्याएको, म केही हेर्नु जान्दिनँ, थाहा नै छैन।
ए हो, युट्युब हेर्दै सिक्नु न। मैले पनि युज चाहिँ गरेको छैन, तर मलाई लास्टै मनपर्छ। मेरो पनि सोख छ, म पनि युट्युब छ नि त मेरो पनि।
हो,
तर यहाँ अब यहाँ अहिले बनाएको
गाउँको मन पराउँछ नि त अब सुरु।
गाउँको गऱ्यो भने राम्रो हुन्छ।
त्यही भएर म
यसो हाम्रो गाउँघरको चलन यस्तो छ, यो घाँस काट्नुपर्छ भनेर दाइको देखाउनु पऱ्यो।
अन्त त्यही भएर त नि।
गाउँको चाहिँ लाइक धेरै आउँछ अरे नि हो, सब्सक्राइब पनि हुन्छ।
भ्युजहरू कि अब त्यो सहर विदेश हुने मान्छेहरू हाम्रो यो गाउँ देख्यो भने नि कस्तो मजा फिल हुन्छ उनीहरूलाई, त्यही भएर हेर्छ कि यहाँ। मैले साउदीमा बस्दा त त्यस्तो मरुभूमिको भिडियो सबै हालिदिन्थेँ भने नेपालको त कस्तो।
हो, तपाईँलाई पनि सोख चाहिँ हो होइन? ए मलाई हिजो अस्ति भर्खर ल्याइदिएको, अहिले 2 हप्ता 3 हप्ता भयो।
यसको उयो पनि छ, सबै ब्यागहरू छ, खोलहरू यसमा जोड्नेहरू सब
खोल्ने यो म त यति हो, अनि स्ट्यान्ड यहाँ अर्को छ, अनि अर्को यहाँ एउटा छ।
यसको ब्याग छैन, ब्याग छैन।
छैन, त्यो चाहिँ छैन। हिजो अस्ति भर्खर ल्याइदिनु भएको गोप्रो।
के क्यामेरा अरे भाइ यो?
गोप्रो
गोप्रो भन्छ।
अमेरिकादेखि छुट्टी आएको रहेछ बाजे, अनि उसले ल्याइदिएको।
ठिकै छ, बधाई छ तपाईँलाई, राम्रो युट्युबबाट पैसा कमाउनु।
ल ल ल, अब के पैसा त कमाउनु, सब्सक्राइबर बनाउनु पर्ने रहेछ टन्न।
यस्तो गर्नुपर्छ कि सब्सक्राइब पहिला हामीले पनि उसलाई पनि गर्ने अनि उसलाई पनि गर भन्ने, उसले मात्रै गर्न भन्यो भने गर्दैन नि मान्छेले, साह्रै सार्दैछ।
कस्तो?
मैले त साह्रै कोही कोही रोएर होइन, मैले सब्सक्राइब चाहिँ पुऱ्याएँ, मैले 1200 सब्सक्राइब पुरै पुर्याएँ।
कतिवटा छ तपाईँको?
वाच टाइम चाहिँ जिरो। अब नेपाल यहाँ अब भिडियो नै हाल्नु छैन कि, मलाई एडिट गर्न अल्छी लाग्छ भिडियो।
ओभर एडिट गर्नु त टाइम लाग्दो रहेछ नि त। ए 1200 चाहिँ पुऱ्याउनु भयो?
1260, 62, 70 कति छ।
म त भर्खर सुरु मात्रै हो, स्टार्टिङ।
तर मेरो गोप्रो भएको भए नि त्यसमा काम साम सबै जिन्दगी छाडेर म भिडियोमा लाग्छु भने कमाइ राम्रो हुन्छ यसो।
महँगै रहेछ नि त यो।
3000
कति पर्छ भाइ यो? अब यो त्यसो त कतिहरू भयो?
यो ठिकै होला त्यसो भए, त्यति नै पर्छ नि। हुन्छ विदेशमा पनि 2500 2000देखि माथि हो क्या, 3000 साउदीमा पनि।
अनि त्यही त नि, म त अटो लिएर आउनु आँटेको थिएँ नि यता, तिम्रो भाउजूले ल्याउनै दिएन।
लिएर आउँदा नि हुन्थ्यो गाडी आयो, महँगो पर्छ होला, तर तेलै उस्तै खान्छ।
तेल कहाँ निकै उयो हुन्छ नि। यो डोकोमा हाल्ने हो घाँस। यो पर भाटै जाने मासतिर के रोड निकालेको हो भाइ?
यहाँको लगेको नि
ए त्यहाँ उता चाहिँ पुर्याएको रहेन रहेछ होइन?
बिचैमा ऊ भएको छ हौ, बिचमा पैसा नपुगेर।
अब गाउँमा चाहिँ यस्तरी घाँस काट्नुपर्छ। खै म काटिदिन्छु।
होइन पर्दैन, म आफै काट्छु।
हँ?
पर्दैन के को काट,
ए म पनि घाँस काट्नु आउँछ त हौ।
होइन म आफै काट्छु, पर्दैन हुँदैन।
किन हौ?
कहाँ त्यो पाहुना मान्छेलाई घाँस काट्नु,
हँ? कसले?
पाहुना मान्छेलाई कहाँ घाँस काट्नु?
के को पाहुना हो? पाहुना आफ्नै गाउँघर जस्तो सानोमा हुर्केको खेलेको यहीँ बसेको मान्छे पाहुना हुन्छ। अझै अनि बस्तु त कतिवटा पालेको छ?
एक काउ गोरु अनि भैँसी
स्कुल आज छुट्टी हो?
जाने
ए हो।
हिजो 10 बजी
कति बजीदेखि? 10 बजी। हामी पनि 10 बजी उकालो लाग्नु पर्ला, आमा हिँड्नु सक्दैन कि।
जाने, 10 बजी नै।
अनि के गर्नु, हिँड्नु सक्नुहुन्न। हिजो त कम त गाह्रो परेन। अनि 3 बजी निक्लेको त्यहाँनिर होइन, यहाँ 5 बजेर गइसकेको थिएँ यहाँ आइपुग्दा। अनि कति घन्टा लाग्यो भन त ल।
झन् उकालो त हिँड्नै सक्दैन। के भएर त्यस्तो भएको?
त्यही त नि।
के भएर त्यस्तो भएको त?
खुट्टा दुख्छ नि।
खुट्टा दुख्ने बिरामै हो? ए
बातको पनि छ फेरि।
ल, त्यो दबाई पनि खाँदै हुन्छ,
दबाई अलि खाँदै हुनुहुन्छ।
जाँडो सिजी खानुहुन्न कि अहिले?
अह, त्यति खानुहुन्न। जाँड रक्सी बन्द।
अनि बहिनीकोमा पनि बसेको फुपू?
अस्ति आउँदा त्यहीँ निक्लेर आएको नि त हामी तल।
बहिनीकोमा अनि कति बस्नुभयो फुपू बहिनीकोमा? बहिनीकोमा
होइन हौ, हामी सँगै आएको नि त्यो अस्तिको दिन बसेन।
होइन अस्ति, अनि अस्ति म आउँदा म जाँदाखेरि देखिनँ त फुपूलाई।
अस्ति नै? ए त्यतिखेर त यहाँ माथि आएको थिएँ नि त तावामा।
ए अच्छा,
मलाई घाँस काट्नु आउँछ कि आउँदैन हौ? ल्याउ त म काट्छु।
होइन हात काट्छ।
हात काट्छ अरे? ए के के हात काट्नु? हात काट्छ भनेर पन्जा लगाएको हो। युएसएबाट आएको गोप्रो, तर मलाई चलाउनै आउँदैन त्यति।
अहिले नयाँ भएर नचलाने, चलाउँदै जाँदा जानिहाल्यो।
खासै भिडियो बनाएको पनि छुइनँ कि योबाट। घडी पनि आएको,
बनाएर हाल्नु त आउँछ अहिले।
टाइटन घडी पनि युएसएबाट आएको नि त।
यो युएसकै हो त?
यो घडी यो र यो।
म त गाउँको पो लाउने रहेको।
खै युएसएबाट ल्याएको टाइटन। अब के गर्ने हो, गोप्रो किन्नु पर्ला भन्दै सोच्दै थिएँ, महँगो न महँगो रहेछ। ए मासले होस् भनेर छोडिदिएको।
कसले पठाइदियो भने
ट्याक्क त्यो मुन्ना बाजे क्या पर, मुन्ना बाजेले ट्याक्क ल्याइदिइहाल्नु। भ्लग बनाउँछौ भने बनाउँछु नि, तर के गर्नु, बनाउनु त बनाउँदैछु मोबाइलदेखि। मसँग छ गोप्रो, ल बनाऊ भनेर।
यो
यो घडी चाहिँ उतैदेखि ल्याइदिएको रहेछ। गोप्रो बुढोसँग दुईवटा रहेछ।
के पर्छ यो?
बाजे पर्छ, लिबाङ साइनु लाग्छ नि हाम्रो, लिबाङ साइनु लाग्छ होइन?
कताबाट? होला।
लाग्छ अरे। अनि माथि बोजूहरूको चाहिँ उसको माइती बुढी बोजूको।
अनि माथि धरानमा को को छ अहिले?
को
धरानमा चाहिँ को को छ अहिले बसेको?
तिनजना मात्र, कान्छी बोजू, बुढी बोजू अनि छोरा।